कसैलाई प्रेम गर्छ भने प्रेममा पूर्ण स्वतन्त्रता हुन जरुरी हुन्छ, हैन? अब प्रेम भनेको चाहिँ हामी के बुझ्छौँ थाहा छ तपाईँलाई? प्रेम भनेको गिभ एन्ड टेक हो कि होइन? उसले मलाई प्रेम गर्छ, त्यही भएर म उसलाई प्रेम फर्काउँछु। गिभ एन्ड टेक, यो त बिजनेस हो। प्रेममा गिभ मात्रै हुन्छ, टेक हुँदैन है। गिभ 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 मात्रै हुन्छ। यदि कोही पनि व्यक्ति असली प्रेममा प्रवेश गर्दैछ भने त्यो व्यक्तिले कहिले पनि गिभ एन्ड टेक गर्दैन, गिभ मात्रै हुन्छ। भनेको तपाईँ दिनु मात्र हुन्छ, हैन? जहाँ दिइन्छ मात्र त्यहाँ कहिले पनि दुःख पर्दैन, तनाव हुँदैन, हैन? स्ट्रेस हुँदैन। तपाईँले कहिले पनि आफ्नो जीवनमा तपाईँ दुखी हुनु पर्दैन। किनभने जब कुनै पनि व्यक्तिप्रति तपाईँ धारणा मान्यता बुन्नुहुन्छ, त्यो व्यक्तिले भोलि गएर तपाईँले भनेको कुरा सबै सधैँभरि मान्नुपर्छ भन्ने छैन। अक्सर आफ्नै श्रीमतीले त आफूले भने सधैँ मान्ने हुँदैन, आफ्नै श्रीमानले आफूले भने सधैँ कुरा सधैँ त्यो माने हुँदैन। त्यो चाहिँ अस्वीकार भाव पनि देखिन्छ कि, हैन? जुन माया मोह भनेको जुन हुँदै नभएको कुरो देख्नु, मान्नु अथवा कुनै पनि विषयप्रति अति आसक्त हुनु, कुनै पनि नहुने कुराप्रति बढी, हैन, हामी जिद्द गर्नु, यो चाहिँ एउटा इलुजन त हो। योबाट मुक्त हुनको लागि बस असली प्रेमभित्र प्रवेश गर्ने।